नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु यो हाइड्रो सेक्टरको केही फन्डामेन्टल स्ट्रङ भएका केही कम्पनीहरूको वित्तीय विवरण र चार्ट एनालिसिस गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनभनेपछि भिडियो अति नै महत्त्वपूर्ण हुनेछ। सबभन्दा पहिले मैले स्ट्रङ कम्पनीहरू हाइड्रो पावर मध्ये एउटा कम्पनी लिएको छु, जुन Kuthali Pokhari small hydro power limited company. यसको हेरौँ वित्तीय विवरण पहिला सरसरीमा। लिस्टेड डेट 2003 8 महिना 20 गते छ। अनलकिङ डेट 2026 7 महिना 23 गते छ। मेगावाट क्यापासिटी 1 MB भनेपछि 1 मेगावाटको रहेको छ। मेगावाट पर कोस्ट 24.24 करोड 80 लाख रहेको छ भने पब्लिक सेयरमा यसको 1,22,000 युनिट रहेको छ भने 10% पब्लिक होल्डिङ रहेको छ भने प्रमोटर सेयरमा 9,75,000 80% होल्डिङ रहेको छ। लोकल सेयरमा हामीले चाहिँ यसलाई हेर्नुपर्दा 10% होल्डिङ चाहिँ हामीले देख्न सक्छौँ है। त्यसै गरी यसको share registered NMB capital limited रहेको छ भने यसको चुक्ता पुँजी 12.19 रहेको छ भने टोटल मार्केट क्याप यसको 2 अर्ब 65 करोड रहेको छ भने फ्लोट मार्केट क्याप यसको चाहिँ 26 करोड 52 लाख रहेको छ। त्यसै गरी 52 हप्ताको हाई लो हेर्नुपर्दा यसको 2726 52 हप्ताको हाई रहेको छ भने 526 52 हप्ताको लो रहेको छ। 120 दिनको एभरेज हेर्नुपर्दा 14.34 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 1298 रहेको छ। त्यसै गरी यसको इपिएस हामीले हेर्नुपर्दा यसले अहिले हालै आएर क्वार्टर थ्रीको रिपोर्ट मात्रै प्रकाशित गरेको छ। यसले यसको क्वार्टर थ्रीको रिपोर्ट अनुसार 5.61% चाहिँ यसको इपिएस रहेको छ। फेरि पनि यसको खुदनाफा पनि हेरौँ, यसको खुदनाफा र प्रति सेयर आम्दानी त हेऱ्यौँ, अनि खुदनाफा पनि हेरौँ कतिको कमाएको छ त यसले। अनि यसको नेट प्रफिट हामीले नेटवर्थ हामीले हेर्नुपर्दा 160 रहेको छ भने अहिले आएर यसले क्वार्टर थ्रीको रिपोर्टसम्ममा। त्यसै गरी यसको नेटवर्थ 160 रहेको छ भने यसको रिजर्भ एन्ड सरप्लसमा पनि 7 करोड 40 लाख रहेको छ। र यसको नेट प्रफिट हामीले हेर्नुपर्दा पहिला 80-81 क्वार्टर थ्रीमा चाहिँ यसको हेर्नुपर्दा 1 करोड 43 लाख रहेको छ भनेपछि प्रफिट त ठिकै रहेको छ है अहिलेको अवस्थामा। तर अहिले हालै आएर क्वार्टर फोरमा कस्तो रिपोर्ट निकालेको छ भन्ने कुरा हो, तर क्वार्टर थ्रीसम्म चाहिँ राम्रै रहेको छ भन्ने कुरा बुझ्छ, फन्डामेन्टली स्ट्रङै रहेको छ है। त्यसै गरी यसलाई चार्टबाट विश्लेषण गरौँ। यो केबिएसएचआर कुथली पोखरीलाई, यसलाई कुथली पोखरीलाई हामीले चार्टबाट एनालाइसिस गर्नुपर्दा अहिलेको अवस्थामा यसले के गरेको छ त यो सबै लगभग सपोर्ट जोनलाई माथि ब्रेकआउट दिएर माथितिर गइसकेको अवस्था देख्छौँ। तर अहिलेको अवस्थामा हामीले यसलाई यसरी ट्रेन्ड लाइनबाट हेर्नुभन्दा पनि एउटा फिबोनाची तानेर हेरौँ। यसलाई फिबोनाची तानेर यहाँसम्मको लोसम्म, यहाँसम्म यहाँबाटको हाईलाई हेरौँ, यहाँसम्म कन्सोलिडेट भएको छ। यसलाई फिबोनाचीबाट चाहिँ यहाँसम्मको यो यहाँपट्टिको हाईलाई चाहिँ हेरौँ हामी कतिको रहेछ त यहाँसम्मको हाईलाई। फिबोनाचीबाट यसलाई हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा हामीले के देख्छौँ त भनेपछि यो दुईवटा रहेको छ। एउटा यो यसलाई ट्रेन्ड लाइन पनि तानौँ। सबभन्दा पहिले यो रहेको छ, यो एउटा सपोर्ट जोन रहेको छ जुन चाहिँ रहेको छ भने, अनि यो रेसिस्टेन्ट रहेको छ जुन चाहिँ कति रहेको छ त 2726 को रहेको छ रेसिस्टेन्ट, अनि 2425 को यो सपोर्ट जोन रहेको छ भने, अनि अर्को रेसिस्टेन्ट पनि हामीले देख्न सक्छौँ, यो गोल्डन जोन भन्छौँ हामी यसलाई। अब यसले के गरेको छ त यस्तै तलतिर आउँदै गरेको छ, यो चाहिँ हालै आएर तलतिर आएर यहाँसम्म आइसकेको अवस्था देख्छौँ हामीले होइन। अब यो यहाँसम्म आउने तत्खरमा रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ यहाँबाट। यसलाई यहाँ मेन भनेको रेसिस्टेन्स चाहिँ अहिले अवस्थामा चाहिँ यो 2176 भनेपछि ठ्याक्कै यहाँदेखि माथि रहेको छ भनेपछि यो ट्रेन्ड लाइनलाई यसले के गरेको छ त यसलाई यो गोल्डन जोनलाई यहाँ ब्रेकआउट गरेर तलतिर आएको अवस्था देख्छौँ। अब यहाँसम्मबाट चाहिँ के गर्न सक्छ त यसले अब बाउन्स ब्याक दिन सक्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। किनभने माथि बढेर यहाँसम्म बढेर लगभग 2722सम्म बढेर यो चाहिँ करेक्सन फेस गरिरहेको अवस्था देख्छ। त्यस कारणले गर्दा अब यसको अन्तिम करेक्सन भनेको यहाँसम्म हुनेछ 2095सम्म, त्यहाँदेखि चाहिँ यसले फेरि बाउन्स ब्याक दिन सुरु गर्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै अर्को स्टक के रहेको छ त अर्को स्टक एनएचडिएल, यसको पनि हेरौँ। अर्को स्टक एनएचडिएल, यसको पनि स्टक एनालिसिस हेरौँ। सबभन्दा पहिले हामी यो स्टकको एनालिसिसमा जानुभन्दा अगाडि होइन, एनएचडिएलको चाहिँ पहिले सरसरी यसको प्रोफाइल हेरौँ। यसको टोटल मार्केट क्याप हामीले हेर्नुपर्दा यसको लिस्टेड डेट 2017 11 महिना 4 तारिकको रहेको छ भने अनलकिङ डेट यसको 2020 11 महिना 14 तारिकको रहेको छ। भनेपछि 2020 यसको अनलकिङ पिरियड भइएको छ। लकिङ खुलेको अवस्थामा देख्छौँ हामी यसलाई। त्यसै गरी मेगावाट क्यापेसिटी यसको 3.5 520 मेगावाट रहेको छ भने मेगावाट पर कोस्ट 19.10 करोड रहेको छ है, 19 करोड 10 लाख रहेको अवस्था हामीले देख्न सक्छौँ। त्यसै गरी यसको पब्लिक सेयरमा हामीले हेर्नुपर्दा 100% यसको होल्डिङ छ, किनकि प्रमोटर लक छन्, त्यस कारणले गर्दा अहिलेको अवस्थामा प्रमोटर जिरो नै रहेको छ भन्ने कुरा हो, किनकि यो अनलकिङ पिरियड यसको सिद्धिएको छ, लक छन् प्रमोटर। तर पनि अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यसरी चाहिँ यसको पेड अप क्यापिटल हामीले हेर्नुपर्दा 35 करोड 94 लाख रहेको छ भने यसको फ्लट क्याप हामीले हेर्नुपर्दा 2 अर्ब 43 लाख भने टोटल एमाउन्ट हाम्रो 5 करोड 64 लाख रहेको छ भने 52 हप्ताको हाइलो हेर्नुपर्दा 52 हप्ताको लोमा 292.52 रहेको छ भने 705 52 हप्ताको हाई रहेको छ। त्यसै गरी 120 दिनको एभरेज हेर्नुपर्दा 523.28 रहेको छ भने 180 दिनको एभरेज 491.79 रहेको छ। क्वार्टर 3 80-81 को हेर्नुपर्दा इपिएस 13.97 रहेको छ भने डिस्ट्रिब्युटेड 13.97 रहेको छ। नेटवर्थ 116.37 रहेको छ भने यसको पी रेसियो 48.34 रहेको छ भने पिबी रेसियो 5.80 रहेको छ। रिटर्न अन इक्विटी 12.01 रहेको छ भने रिटर्न अन एसेट्स 39.21 रहेको छ। ग्रोथ रेट 5.11 रहेको छ भने पिइजी भ्याल्यु 8.22 रहेको छ। ग्राम नम्बर 191.25 रहेको छ भने एडजस्टेड ग्राम नम्बर 147.32 रहेको हामीले देख्न सक्छौँ है। फेरि यसको पनि सरसरी हामीले यसको क्वार्टर रिपोर्टतिर पनि यसो हेरौँ। अहिले यसले क्वार्टर थ्रीकै रिपोर्ट हो यो पनि, यसको एनएचडिएलको पनि। यसको क्वार्टर थ्री रिपोर्ट भन्दा नेट प्रफिटमा हामीले के देख्न सक्छौँ त भनेपछि 5.88%को वृद्धि देख्छौँ। 3 करोड 56 लाख रहेको छ भने 3 करोड 77 लाख लगभग 5.88%। इपिएसमा चाहिँ हामीले चाहिँ 14बाट 13मा आएको छ, 1.06%को चाहिँ गिरावट देख्छौँ है। यसलाई पनि हामी यो एनएचडिएललाई पनि चार्टबाट एनालाइसिस गरौँ, कस्तो अवस्थामा रहेको छ त एनएचडिएल। यो स्टकलाई हामीले चार्टबाट एनालाइसिस गर्नुपर्दा अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा एनएचडिएललाई फन्डामेन्टल स्ट्रङै रहेको छ भन्ने कुरा हामीले जानकारी लिइसक्यौँ है। अब यो यसको चार्टबाट एनालाइसिस हेर्नुपर्दा ट्रेन्ड लाइन पनि हेरौँ कस्तो रहेको छ त। ठ्याक्कै यसले के गरेको छ त, यो ट्रेन्ड लाइनदेखि माथि नै रहेको अवस्था देख्छौँ। 675मा अहिले आएको अवस्था देख्छौँ। यो करेक्सन फेस गरेको छ यसले पनि, यति यहाँसम्म बढेको थियो, यहाँसम्म बढेको थियो, यो यहाँसम्म लगभग यति हाइदिएको थियो 703को। तर अहिले आएर के गरेको छ त, यहाँबाट 705बाट भनौँ न यहाँसम्म 675.30मा आएर क्लोजिङ दिएको अवस्था देख्छौँ है। तर यसको 606को यो सपोर्ट रहेको छ भनेपछि यो जबसम्म ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ। अनि यसको रेसिस्टेन्ट भनेको चाहिँ अहिलेको अवस्थामा 707 रहेको छ। यो 707को रेसिस्टेन्टलाई यसले ब्रेकआउट गर्यो भने करेक्सन फेसमा रहेको छ, यहाँबाट निश्चय पनि बाउन्स ब्याक देला। अब यहाँबाट पनि यसले बाउन्स ब्याक दिएन भने हामी यसको पनि हेरौँ अब कहाँसम्म यो आउन सक्छ र कहाँबाट फेरि बाउन्स ब्याक दिन सक्छ भन्ने कुरा। यसको पनि फिबोनाचीबाट हेरौँ, फिबोनाची रेसिस्टमेन्टबाट यहाँ यो हाई रहेको छ, यहाँबाट यसले हाई समातेको अवस्था देख्छौँ। अब यहाँबाट हामीले यसको हाईलाई यसरी हामीले उयो गर्नुपर्दा अझै पनि यसले ट्रेन्ड लाइनलाई, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको अवस्था देख्दैनौँ। अनि यसको चाहिँ ठ्याक्कै यो हामीले देख्न सक्छौँ यो 668 यहाँसम्मको रहेको छ यसको पहिलो लगभग सपोर्ट। अनि दोस्रो गोल्डन जोन सपोर्ट हामीले हेर्नुपर्दा यसको गोल्डन जोन अनि 638 रहेको हामीले देख्न सक्छौँ है। भनेपछि यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गर्यो भने यो 638को यो गोल्डन जोन यहाँसम्म आउन सक्छ, यहाँबाट चाहिँ फेरि यसले चाहिँ बाउन्स ब्याक दिन सक्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै अनि मेन रेसिस्टेन्स चाहिँ यसको 606 रहेको छ जुन चाहिँ यहाँ तलतिर यहाँ रहेको छ भन्ने कुरा जानकारी गराउँदै म अर्को स्टक लिन चाहे, त्यो स्टक हो रुरुको पनि हेरौँ यसको चार्ट एनालिसिस कस्तो अवस्थामा रहेको छ त। रुरुको पनि हल्का सर्टली यसको प्रोफाइल हेरौँ अनि त्यसपछि फन्डामेन्टल कस्तो अवस्थामा रहेको छ त त्यो पनि हामी हेर्दै जाउँ है। रुरु यसको पनि यो कस्तो अवस्थामा छ, यो पनि हामीले स्ट्रङ कम्पनीहरू मध्येमा मैले लिएपछि त यो स्ट्रङै हुनुपर्ने यो पनि होइन। हेरौँ कस्तो अवस्थामा रहेको छ त। यसको 871 रहेको छ, 11% वृद्धि हामीले देख्न सक्छौँ, 11 अङ्कको। लिस्टेड डेट यसको 2021 5 महिना 21 र अनलकिङ डेट यसको पनि 24 4 महिना 15 रहेको छ र पब्लिक सेयरमा 100% प्रमोटर लकै नै रहेको अवस्था हामीले देख्छौँ है। यो पनि मेगावाट क्यापेसिटी 5.000 मेगावाट क्यापेसिटी रहेको छ भने 40 14 दशमलव लगभग 89 करोड मेगावाट पार कोस्ट रहेको छ है। यसको पब्लिक सेयरमा हामीले हेर्नुपर्दा 100% होल्डिङ छ, प्रमोटर होल्डिङमा कुनै केही होल्डिङ देख्दैनौँ। यसको चुक्ता पुँजीमा 49.33 करोड रहेको छ भने टोटल मार्केट क्याप यसको हेर्नुपर्दा 4 अर्ब 30 करोड रहेको छ भने फ्लट क्याप हामीले हेर्नुपर्दा 4 अर्ब 30 करोड रहेको छ। त्यसै गरी 52 हप्ताको हाइलो हेर्नुपर्दा 500.2 52 हप्ताको लो रहेको छ भने 909 52 हप्ताको हाई रहेको हामीले देख्न सक्छौँ है। त्यसै गरी 120 दिनको एभरेज हेर्नुपर्दा 652.81 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 662.76 रहेको हामीले देख्न सक्छौँ। यसलाई पनि सरसरी यसको खुदनाफा पनि हेरिहालौँ। यो कम्पनी रुरुको रुरु जलविद्युत परियोजना लिमिटेड हो यो। यसको क्वार्टर 3 रिपोर्ट अनुसार यसको इपिएस त हामीले देख्यौँ 2.66% वृद्धि देख्छौँ। यो 79को कम्पेयरमा चाहिँ 18.54मा आएको अवस्था देख्छौँ। भनेपछि क्वार्टर 3को यो क्वार्टर 4को चाहिँ अहिले रिपोर्ट आएको छैन, आयो भने चाहिँ त्यो पनि हेरौँला। र यसको नेट प्रफिटमा पनि 2.67%को चाहिँ वृद्धि नै देख्छौँ है। 6 करोड 68 लाखबाट 6 करोड 76 लाखमा 86 लाखमा आएको अवस्था देख्छौँ। राम्रै फन्डामेन्टल, राम्रै रिपोर्ट दिएको अवस्था देख्छौँ। अब यसलाई पनि हामी के गरौँ त भनेपछि चार्टबाट विश्लेषण गरौँ कस्तो अवस्थामा रहेको छ त होइन यो स्टकलाई। यसै गरी यो रुरुलाई हामी चार्टबाट पनि हेरौँ। आरयुआरयु रुरु जलविद्युत परियोजना लिमिटेड। अब यो रुरु जलविद्युतको पनि परियोजना युनिट यसको सपोर्ट रहेछ 818को रहेको छ भनेपछि अहिलेको अवस्थामा यो ठ्याक्कै के गरेको छ त यो रेसिस्टेन्स जोनलाई पनि ब्रेकआउट दिएर तलतिर आएको छ। 900 यो 895को एउटा रेसिस्टेन्स रहेको छ अनि अर्को एउटा 926को रहेको छ भनेपछि यसको सपोर्ट भनेको 818 देखाएको छ। फेरि पनि ट्रेन लाइन पनि हेरौँ, ट्रेन लाइनदेखि ट्रेन लाइन यहाँ रहेको छ एउटा ट्रेन लाइन भनेपछि एउटा चाहिँ माथितिर रहेको छ। अब यसलाई हामी यसलाई पनि यसको फिबोनाचीबाट तानेर यो लोबाट यहाँ यसको रहेछ, यहाँबाट बढ्दै गएको छ, त्यसलाई पनि हेरौँ। सपोर्ट र रेसिस्टेन्सको जोन हेरौँ हामी कहाँ रहेको छ भन्ने कुरा है। यसको चाहिँ हामीले यसरी यसको हाईलाई, यो हाईलाई सबभन्दा धेरै यो हाई रहेको छ, यो हाईलाई हामीले हेर्नुपर्दा ठ्याक्कै यो ट्रेन लाइन नजिकै रहेको छ। पहिलो यसको सपोर्ट यो रहेको छ भने दोस्रो कुन रहेको छ त, पहिलो रेसिस्टेन्स यो रहेको छ भने अहिलेको अवस्थामा सपोर्टै भनौँ, यसलाई हामीले सपोर्ट जोनै भन्न मिल्छ, सपोर्टमै रहेको छ भने रेसिस्टेन्स त यो रहेको छ होइन 925को, अनि दोस्रो चाहिँ के रहेको छ त यो रहेको छ होइन 808। भनेपछि हामीले चाहिँ यो यसको चुकुलको लगभग चुकुलको रेसिस्टेन्ससँग लगभग मेलखाना गइरहेको छ, यहाँ नजिक नजिक रहेको छ होइन फिबोनाचीले तान्दाखेरि। त्यस कारणले गर्दाखेरि अबको आगामी दिनहरूमा चाहिँ हामीले हेर्नुपर्दा यसलाई फिबोनाचीबाट हेर्नुपर्दा 808को यो सपोर्ट जोन रहेको छ। यो ट्रेन लाइनलाई ब्रेकआउट गर्यो भने यहाँसम्मको एउटा यहीँबाट बाउन्स ब्याक दिने अवस्थामा पनि छ, किनकि कन्सोलिडेट भएर यत्रो दिन भइसक्यो, 1 2 3 4 5 6 दिनबाट कन्सोलिडेट भएर बसेको छ 871मा। त्यस कारणले गर्दा यहीँबाट बाउन्स ब्याक दिने तत्करमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ, किनकि यो ट्रेन लाइनदेखि माथि नै रहेको छ र यहीँबाट बाउन्स ब्याक दिनेतिर लागेको छ। त्यस कारण स्पेसली यो स्टक अति राम्रो कन्डिसनमा रहेको छ फन्डामेन्टली पनि, र अहिले पनि हामीले हेर्नुपर्दा ठ्याक्कै बाइङ जोनमा रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै अर्को स्टक लिन चाहे म। अर्को स्टक रहेको छ यो एसएचपिसी, यो पनि हेरौँ। यो एसएचपिसी हेरौँ, एसएचपिसी है। यो एसएचपिसी भनेको सानिमामाई हाइड्रो पावर लिमिटेड कम्पनी कस्तो अवस्थामा रहेको छ त सानिमामाई हाइड्रो पावर कम्पनी लिमिटेड। यसको क्वार्टर रिपोर्ट अनुसार सानिमामाईको हामीले हेर्नुपर्दा सानिमामाईको 678.30 रहेको छ सानिमामाईको। अनि यो चाहिँ यसको लिस्टेड डेट भनेको 2014 1 महिना, अनलकिङ डेट यसको पनि खुलेको छ, प्रमोटर लक नै रहेको छ, 100% रहेको छ पब्लिक सेयरमा। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ फन्डामेन्टली लगभग इपिएस यसको क्वार्टर 3 अनुसार 9.26 रहेको छ भनेपछि 5देखि माथि भएका इपिएस भएका कम्पनीहरू राम्रै रहेका छन् भन्ने कुरा बुझ्न सक्छौँ हामी।
तैपनि यसको प्रमोटर चाहिँ लक भएको कारणले गर्दाखेरि हल्का यो छ, सबैको प्रमोटरहरू लक रहेका छन्। तैपनि फन्डामेन्टली हाइड्रो पावर भए तापनि स्ट्रङ हाइड्रो पावर हुने। अनि यसको पनि हामीले चाहिँ यहाँबाट विचार गर्नुपर्दा ठ्याक्कै के देख्न सक्छौँ त 9.26 डिस्ट्रिब्युटेड इपिएस नेटवर्थ 165.2 छ, एनपिएल पी रेसियो हामीले 73.25 रहेको छ होइन। यसको पनि क्वार्टर रिपोर्टको के गरे क्वार्टर थ्रीको रिपोर्टलाई हामी सरसरी हेरौँ। यसको खुद नाफा र प्रति सेयर आम्दानीलाई यसको क्वार्टर रिपोर्ट अनुसार हामीले यसको नेट प्रफिट हामीले हेर्नुपर्दा नेट प्रफिटमा हामीले के देख्छौँ 35देखि 31मा आएको छ, 12.13%को गिरावट देख्छौँ। र इपिएसमा पनि हामीले भन्दा 11देखि 9मा आएको छ भनेपछि 20.17%को गिरावट देख्छौँ। भनेपछि फन्डामेन्टली अहिलेको पर्फर्मेन्स यसले राम्रो नदिएको भन्ने कुरा बुझ्न सक्छौँ। क्वार्टर थ्रीमा क्वार्टर थ्रीको रिपोर्ट अनुसार 80 81 दुईमा कम्पेयर गर्नुपर्दा घटेको अवस्था देख्छौँ खुद नाफा र प्रति सेयर आम्दानी। फेरि पनि यसलाई पनि हामी यो एसएचपिसी यसलाई पनि हामी यो चार्टबाट एनालाइसिस गरौँ। एसएचपिसीलाई सानीमामाई हाइड्रो पावर कम्पनी लिमिटेड। सबभन्दा पहिले हामी यसको सपोर्ट र रेसिस्टेन्स यो चुकुलको हेरौँ, सबै कुराहरू चुकुलबाट दिएको। अनि चुकुलको सपोर्टहरू यहीँसम्म आएको छ, किनभने यसले यो तल्लो भेगको यो हाईलाई समातेको अवस्था देख्छौँ। त्यस कारणले गर्दा ट्रेन्ड लाइन पनि हेरौँ। अब यो हटाइदिउँ हामी, हटाएर अब यो फिबोनाचीबाट पनि हामी हेरौँ, अहिलेको हाईलाई हेरौँ। यहाँबाट यसले हाई एचिभ गरेको छ, कहाँबाट गरेको छ, ठ्याक्कै यहाँबाट गरेको रहेछ होइन। यहाँबाटको हाईलाई फिबोनाची तानेर हेरौँ कस्तो अवस्थामा रहेको छ त। यो हाईलाई लियौँ हामी होइन, यो नै हाई हो अहिलेको, यही नै लो हो भनौँ न, हाई होइन लो। यो लोलाई हामीले लिन पर्दा अहिलेको अवस्थामा ठ्याक्कै 600 यो रहेको छ होइन। हामीले हेर्नुपर्दा यसले के गरेको छ त भनेपछि ठ्याक्कै हामीले यो एउटा यो रहेको छ सपोर्ट जोन र यसको चाहिँ सपोर्ट जोन यो रहेको छ भनेपछि यसको रेसिस्टेन्ट भनेको चाहिँ अलिकति माथि नै गएको अवस्था देख्छौँ। सपोर्ट जोन त्यो रहेको छ भनेपछि हामीले चाहिँ अहिलेको अवस्थामा यसले ठ्याक्कै के गरेको छ त थ्री वाइट सोल्जर फर्म गरेर माथितिर जाँदै गरेको अवस्था देख्छौँ। अहिलेको 600 लगभग 98सम्मको चाहिँ हामीले के देख्न सक्छौँ त यसको यहाँसम्मको चाहिँ 673सम्मको चाहिँ रेसिस्टेन्ट हामीले देख्न सक्छौँ है। यो चुकुलको रेसिस्टेन्ट पनि हेरौँ पहिला कति रहेको छ त यसको रेसिस्टेन्ट 591 देखाएको छ यसले। अनि यो सपोर्ट नै देखाएको छ, यसको यहाँ सपोर्ट त तलतिर रहेको छ तर रेसिस्टेन्ट यसले देखाएन यो कम्पनीको, यो एसएचपिसीको सानीमामाई हाइड्रो पावर कम्पनी लिमिटेडको। र यसको रेसिस्टेन्ट भनेको चाहिँ अब फिबोनाचीबाट हामीले हेर्नुपर्दा यहाँसम्मको रेसिस्टेन्ट यो 678 त यहाँ आइपुगेको अवस्था देख्छौँ र यो यहाँसम्म देख्न सक्छौँ यो 703सम्मको यसको रेसिस्टेन्ट हुनसक्छ है आउने आगामी दिनहरूमा। किनभनेपछि यसको यो पछाडिको हेर्नुपर्दा यसले लगभग 591 यसको पहिला हाई थियो, यो रहेको छ 1079 रहेको छ है। यसलाई ब्रेकआउट दिएको अवस्था देख्छौँ र यसलाई ब्रेकआउट दिँदा पनि यहाँ देख्न सक्नुहुन्छ एउटा बुलिस किकर बनाएर यहाँबाट माथि बढेको अवस्था देख्छौँ। यहाँ एउटा ट्रेन लाइन खिचौँ, यहीँबाट बनाएको छ होइन। यहाँ 807सम्मको यसको रेसिस्टेन्स चाहिँ अहिलेको अवस्थामा हुनसक्छ है। तर पहिलो चाहिँ अहिले चाहिँ हामीले के देख्न सक्छौँ त भनेपछि यो अहिले हामी यो अवस्थामा रहेको छ 678मा, तर यहाँ चाहिँ अब यो यहाँ पनि रहेको छ एउटा लगभग बटम टप बनाएको छ यहाँ पनि। यो बटमलाई पनि हामी खिचौँ, यहाँ देख्न सक्छौँ यो दुईटालाई चाहिँ अब यो रेसिस्टेन्ट यहीँ रहेको छ। यो 591देखि 627सम्मको यो एउटा रहेको छ भने अनि अर्को चाहिँ स्ट्रङ रेसिस्टेन्ट चाहिँ यो रहेको छ। यो रेसिस्टेन्टलाई पनि यसले ब्रेकआउट दियो भने 807को अनि 1079को अल टाइम हाईको यसको आफ्नो जुन छ पहिलाको पुरानो हाई त्यसलाई चाहिँ एचिभ गर्न सक्नेछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै म अर्को स्टक साहस ऊर्जाको पनि लिन चाहे। साहस ऊर्जाको SAHAS साहसको हेरौँ। साहसको हामीले हेर्नु पर्दा अहिलेको अवस्थामा यसलाई सबभन्दा पहिले यसको बेसिक इन्फो हेरौँ। साहसको बेसिक इन्फो हामीले हेर्नुपर्दा साहस ऊर्जाको यसले के गरेको छ त भनेपछि यसको पनि अनलकिङ खोलेको अवस्था हामीले देख्छौँ। अनलकिङ डेट खोलेको छ। यसको पब्लिक सेयरमा लगभग यति रहेको छ भने प्रमोटरमा रह्यो होइन, अनलकिङ यसको लगभग लक भइसकेको अवस्था देख्छौँ। अनलकिङ डेट भइसकेको 2024 10 महिना 3 गते भने 10 महिना 3 गते भनेपछि अगस्त सेप्टेम्बर अक्टोबर 3 सम्म रहेको छ यसको। र 67%को लगभग 19.44%को पब्लिक रहेको छ भने 70%को चाहिँ के रहेको छ लोकलमा चाहिँ 10.6को रहेको छ है साहस ऊर्जा चाहिँ। अनि फन्डामेन्टली हेर्नुपर्दा 18.22 रहेको छ यसको इपिएस, अति नै राम्रो रहेको छ भन्ने कुरा बुझ्नुहुन्छ। सबैहरू मध्येमा चाहिँ यही साहस ऊर्जाको चाहिँ फन्डामेन्टली अति नै स्ट्रङ रहेको छ। अरू प्रमोटर लक भए तापनि यसको प्रमोटर लक खुलेको अवस्था छ। अक्टोबरमा बल्ल बन्द यसको प्रमोटर लक अनलक हुने हो यो। यसको इपिएस 18 दशमलव उयो रहेछ, 18.22 रहेको छ भने नेटवर्थ 175.11 रहेको छ भने पी रेसियो पनि 37.38 रहेको छ, पिबी रेसियो 3.89 रहेको छ, जुन चाहिँ ओभर भ्यालुड नै मान्न सक्छौँ हामी। फेरि पनि यसलाई सरसरी यसको पनि क्वार्टर रिपोर्ट हेरौँ। यसले क्वार्टर थ्रीकै रिपोर्ट हो यो पनि। यसको क्वार्टर थ्री रिपोर्ट अनुसार यसले चाहिँ के गरेको छ त 26 करोड 51 लाख थियो भनेपछि 47 करोड 51 लाख 47 करोड 82 लाख भनेपछि 80.36%को चाहिँ खुदनाफामा वृद्धि देख्छौँ भने इपिएसमा पनि 10बाट 18मा आएको छ, 80.40%को चाहिँ वृद्धि देख्छौँ। यो अति नै राम्रो हो। फन्डामेन्टली यसलाई हामीले एकदम राम्रो मान्न सक्छौँ। क्वार्टर रिपोर्ट पनि अति नै राम्रो ल्याएको अवस्था देख्छौँ। अब यसलाई हामीले टेक्निकली चार्टबाट हेर्दा कस्तो रहेको छ त, आगामी दिनमा के कस्तो रणनीति अपनाउने त यो स्टकमा, त्यो पनि हेरौँ हामी। SAHAS साहसको आगामी दिनहरूमा कस्तो रणनीति अपनाउँदा ठिक होला। फन्डामेन्टली स्ट्रङ पनि रहेको छ यो स्टक। हामी देख्न सक्छौँ अहिले 681को हाराहारीमा आएको अवस्था देख्छौँ। यो यहाँबाट यसको हाई भनेको यहाँबाट हाई बनाएको अवस्था देख्छौँ। यहाँबाट यो यसले चाहिँ के गरेको छ, ब्रेकआउट दिएको छ। अहिलेको अवस्थामा चुकुलको 548बाट लिएर 667को सपोर्ट रहेको छ, सपोर्ट जोन नजिकै रहेको छ यो। भनेपछि यहाँबाट बुलिस किकर फर्म गरेर माथितिर गएको थियो र यहाँ माथितिर गएर अहिले करेक्सन फेसमै करेक्सन दिएर लगभग बढ्दै गरेको अवस्था देख्छौँ हामीले। यो साहस ऊर्जा एकदम राम्रो रहेछ यो कम्पनी, एकदम हामीले हेर्नुपर्दा विश्लेषण गर्नुपर्दा अहिलेको अवस्थामा एकदम ठिक एकदम राम्रो कन्डिसनमा रहेको छ। यो चाहिँ चुकुलको सपोर्ट रहेको छ। यो चुकुलको 548 एउटा रहेको छ भने एउटा चाहिँ 667 रहेको छ, तर 81 681 रहेको छ भनेपछि यहाँसम्म 681मा छ, तर सपोर्ट जोन भनेको 667 छ भनेपछि अति नै राम्रो रहेको छ। अब हामीले यो हाईबाट यो लोबाट यो हाईलाई हामीले फिबोनाचीबाट विश्लेषण गर्नुपर्दा यसलाई हामी ट्रेन्ड लाइन पनि हेरौँ यसको है। ट्रेन्ड लाइन पनि एकदम राम्रो रहेको छ। यो ट्रेन्ड लाइनलाई लगभग ब्रेकआउट दिएको थियो यसले, भन्नाले अप्पर ब्रेकआउट दिएको छ, माथितिर ब्रेकआउट दिएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पहिला यहीँ थियो, ट्रेन्ड लाइन सँगसँगै थियो र यसले माथितिर ब्रेकआउट दियो भनेपछि यो ट्रेन्ड लाइनदेखि माथि ब्रेकआउट दिएको छ भने चाहिँ अब यो माथि नै जाने हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। फेरि पनि यो फिबोनाचीबाट यो लोलाई चाहिँ हामी हेरौँ के कस्तो रहेको छ त। यो हाई यसको यो लो रहेको छ, यो हाई रहेको छ। यो दुईवटा हाई लो र हाईलाई चाहिँ हामीले फिबोनाचीबाट हेर्नुपर्दा रिट्रेस गर्नुपर्दा कतिको रिट्रेस गर्न आउँदो रहेछ भन्ने कुरा हामी हेरौँ। यसले यहीँबाट लियो है, यहीँबाट बनेको छ। हामीले यसलाई यसरी यसको यो हाई हो। फिबोनाची रिट्रेसमेन्टबाट हामीले हेर्नुपर्दा यसको चाहिँ के रहेको छ त 0.23 यो सपोर्ट जोन नै रहेको छ, जुन सपोर्ट जोनदेखि तल नै रहेको छ, त्यही नजिक नजिकै रहेको छ। 0.38 जुन चाहिँ 637 यसको यो के देख्छ, चुकुलको पनि यही हो, यसको पनि यही रहेको छ। यो सपोर्ट जोनै देखेको छ, यो गोल्डन जोन। भनेपछि अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यो यहाँसम्म एउटा ट्रेन्ड लाइन खिचौँ, यहाँ पनि यो 636 र अर्को हामीले हेर्नुपर्दा यो सपोर्ट मेन भनौँ न यसको होइन, यो पनि यो रहेको छ 671। भनेपछि अहिले 681मा रहेको छ यो स्टक। 671को यो सपोर्ट फिबोनाचीबाट हेर्नुपर्दा यो हाईदेखि यो लोको हेरेको हामीले है, यो चाहिँ मेन हेरे होइन, यो चाहिँ यहाँदेखिको यहाँसम्मको हेर्नुपर्दा यो हाई र यो लोलाई चाहिँ हामीले रिट्रेस गर्नुपर्दा यसले चाहिँ रिट्रेस गर्न यहाँसम्म आउन सकिन्छ। अहिलेको अवस्थामा 671 गरी पनि सक्यो, यहाँसम्म गऱ्यो, यहाँसम्म रिट्रेस गरेको अवस्था हामीले देख्छौँ। यहाँसम्म यहाँबाट बढेको थियो, यहाँसम्म हाई बनाएको थियो, अनि फेरि तलतिर झऱ्यो थियो, फेरि यहाँबाट पनि के गरेको छ त यहाँसम्म 700सम्म गएर अनि यो चाहिँ यसरी रिट्रेस भएर यो 681मा आएर अहिले बन्द दिएको अवस्था हामीले देख्छौँ होइन। यहाँसम्म अब यहाँबाट ब्रेकआउट पनि दिएको छ यसलाई, भनेपछि यसको 600 यो चाहिँ मेन सपोर्ट जोन रहनेछ। यो तलतिर आए तापनि तर यसलाई के गरेको छ त यसलाई पनि ब्रेकआउट दिएको अवस्था कारणले गर्दाखेरि यो अब तलतिर नआउला, रिट्रेस गर्न नआउला भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। र साथै यहाँहरूलाई आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर यसरी सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनेछ। के कस्तो स्टकको एनालिसिस हेर्न रुचाउनुहुन्छ आगामी दिनहरूमा कृपया कमेन्ट गरेर बताइदिनु होला। यहाँहरूको लाइक, यहाँहरूको सेयर र यहाँहरूको सब्सक्राइब र यहाँहरूको कमेन्टले चाहिँ हामीलाई चाहिँ हाम्रो मनोबल बढाउनेछ, हामीलाई प्रोत्साहन दिनेछ भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।